सत्तारूढ नेपाली कांग्रेसले वार्ताको सक्रियता बढाएपछि विपक्षी दल अघिल्ला दिनभन्दा बढी खुसी देखिए। माओवादी केन्द्रका नेता श्रेष्ठको हृदयघातबाट निधन। तनहुँमा चितुवाको आक्रमणबाट 6 वर्षीय बालकको मृत्यु। प्रतिनिधि सभा बैठक सूचना टाँसेर बुधबारसम्मका लागि गरियो स्थगित। राजीनामा दिएर छानबिनमा सहयोग गर्न गृहमन्त्रीलाई माओवादीको सुझाव। अमेरिकाबाट डिपोर्ट भएका 37 मध्ये एकजना बाहेक अरूसँग पासपोर्ट भेटिएन। राजावादी समूहमा विवाद व्यापक चुलियो। राजावादी आन्दोलन बन्यो छिन्न भिन्न। हनीमुनका क्रममै पतिको हत्या गरेपछि नेपाल भाग्न चाहन्थिन् सोनाम, तर भारतको उत्तर प्रदेशबाटै भइन् पक्राउ। अभिनेता राजेश हमालको पुस्तक भदौमा आउने, के के कुराहरू पुस्तकमा समेटिएको छ त, यसबारेको जानकारी। संघीय अस्पतालमा 2000 भन्दा बढी जनशक्ति थप्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको घोषणा। भारतसहित सुदूरपश्चिममा कोभिड देखिएपछि झापाका सीमानाकामा कडाई। अर्थतन्त्रका समस्या आगामी मौद्रिक नीति मार्फत सुधार गर्ने गभर्नर पौडेलको दाबी। पूर्व युगरागी हिमानी र हृदेन्द्रले गरे निजी गुठीद्वारा निर्मित सिंचाई पोखरीको उद्घाटन। 1 करोडसम्म तिरेर अवैध बाटोबाट अमेरिका पुगेकाहरू बोरा बोकेर स्वदेश फर्किए। सामाजिक सञ्जालहरूमा यी तस्बिरहरू बने भाइरल। केरलाको कोझिकोड तटमा सिङ्गापुरे झण्डा बोकेको जहाजमा भीषण आगलागी। भयानक विस्फोटपछि आगलागी भएको भारतीय मिडियाको खुलासा। चीनमा सवारी साधनको बिक्रीमा उत्साहजनक वृद्धि। महाराष्ट्रमा रेलबाट खसेर 4 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। हनीमुनमा हिँडेका पतिको प्रेमीसँग मिलेर हत्या, नेपालतिर भाग्दै गर्दा समातिइन् सोनाम। चिनिया निर्माण व्यवसायको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डल चीनको मकाओ प्रस्थान। कमान्डर मारिएको बदला लिँदै भारतमा माओवादीद्वारा वरिष्ठ प्रहरी अधिकारीको हत्या। राष्ट्रिय सभाबाट पानी जहाज विधेयक 2082 पारित। द्रुत मार्गको समस्याबारे खोकना र बुङमतीका स्थानीयसँग प्रधानमन्त्रीको छलफल। भिजिट भिजा प्रकरणमा प्रतिपक्षी दलले लगातार संसद बैठक अवरुद्ध गर्दै आएको समयमा गृहमन्त्री रमेश लेखकले भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिजा प्रकरणबारे छानबिन गर्न समिति गठन गर्नुपर्ने अडान कायमै राख्यो। माओवादी भने देखियो नरम। आफ्ना मुख्य कमान्डर मारिएको बदला लिँदै भारतमा माओवादीद्वारा वरिष्ठ प्रहरी अधिकारीको हत्या, कैयौं प्रहरी जवान गम्भीर घाइते। अमेरिकाबाट बोरा बोकेर फर्किए डिपोर्ट भएका नेपाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार मध्यरातदेखि 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा लगाए रोक। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस सहरमा प्रहरीले प्रदर्शनकारी विरुद्ध फ्ल्यासब्याक र अश्रु ग्यास प्रहार गरेपछि आन्दोलन चर्कियो। 300 जना राष्ट्रिय गार्ड सदस्यसहित 500 जना जलसैनिक तैनात। नेपाल श्रमको मर्यादायुक्त एजेन्डाप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीको दावी। मुम्बईमा रेलबाट खसेर 5 जनाको मृत्यु। चीनमा घट्दै गएको जनसङ्ख्या बढाउन के गर्ने त, यस्तो छ नयाँ अनुसन्धानको सुझाव। युक्रेनमा रुसको सबैभन्दा ठूलो आक्रमण, रातभर 479 ड्रोन प्रहार। चीनको सिमाना नजिकै भारतले बनाइदियो विद्यालय। ट्रम्पले राष्ट्रिय सुरक्षा गार्ड तैनात गरेपछि लस एन्जलसमा प्रदर्शन चर्कियो, गाडीहरूमा भयानक आगजनी। लस एन्जलस सरकारले नै गर्यो ट्रम्पको कदमको कडा आलोचना। भुटानमा मानव अधिकारको चरम उल्लङ्घन जारी रहेको भुटानी मानव अधिकारवादी संस्था भुटान वाचद्वारा प्रतिवेदन सार्वजनिक। विशेष गरी नेपाली भाषीहरूमाथि गरियो टार्गेट। र मानवीय सहायता बोकेको जहाज गाजातर्फ आउँदै उक्त जहाजलाई रोक्न आइडिएफलाई इजरायली रक्षा मन्त्रीको कडा निर्देशन। मणिपुरमा फेरि हिंसा भड्कियो, 5 जिल्लामा कर्फ्यू। अमेरिकाले डिपोर्ट गरेका नेपाली बोकेको चार्टर्ड विमान नेपाल आइपुग्यो। भुटानमा मानव अधिकारको चरम उल्लङ्घन जारी। रुस युक्रेन युद्ध भूभाग विवादले नयाँ सङ्कट निम्त्याउने जोखिम। जाहेरी दिन मान्दैनन् अमेरिकाबाट निष्कासित नेपालीहरू। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतीय राज्य केरलाको कोझिकोड तटमा सिङ्गापुरको झण्डा बोकेको जहाजमा आगो लागेको छ। बीबीसी हिन्दीका अनुसार विस्फोटका कारण जहाजमा आगलागी भएको हो। जहाजबाट लगभग 20वटा कन्टेनर कोझिकोड तटमा खसेका छन्। भारतीय तटरक्षक बल आइसिजीले जहाजमा लागेको आगो निभाउन आफ्ना जहाज र विमान खटाएको छ। सोमबार बिहान 10:30 बजेतिर वान हाई 530 नामक व्यापारिक जहाजमा आगलागी भएको खबर आएको थियो।
आईसीजीको डोर्नियर विमानलाई अवस्थाको मूल्याङ्कन गर्न खटाइएको छ। दुर्घटनाग्रस्त जहाज केरला तटबाट 130 समुद्री माइल उत्तर पश्चिममा रहेको छ। राति अबेरसम्म अधिकारीहरूले आगो अझै नियन्त्रण बाहिर रहेको बताएका छन्। 22 सदस्यीय चालक दलका 18 जना समुद्रमा हाम फालेर उद्धार डुङ्गा चढेका छन्, तर 4 जना सदस्य बेपत्ता भएको बताइएको छ। राजतन्त्र फर्काउने उद्घोषसहित जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनमा उत्रिएको राजावादी समूहभित्रै विवाद चर्किएको छ। चैत 15 गते भएको तीनकुने हिंसात्मक घटनापछि रक्षात्मक बनेका राजावादीहरूले पुनः जुर्मुराउँदै राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा जेठ 15 गते अनिश्चितकालीन आन्दोलन थालेका थिए। तर आन्दोलन एक हप्ता नपुग्दै राजावादी समूहमा विवाद उत्पन्न भएको हो। जेठ 21 गते सुकेधारामा रहेको एक पार्टी प्यालेसमा बसेको समीक्षात्मक बैठकमा सहभागी बीच नै माइक खोसाखोस भएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन त्यो कार्यक्रममा सहभागी भएका थिएनन्। तर उक्त समीक्षात्मक कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफू अनुकूलका मिडिया लगेर परिस्थितिलाई भड्काउन खोजेको आन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले आरोप लगाए। सरकारले लगाएको निषेधाज्ञालाई अवज्ञा गरेर आन्दोलनलाई शक्तिशाली बनाउनु पर्ने युवाहरूको सुझावलाई थापाले अस्वीकार गरेको उनको निष्कर्ष रहेको छ। समीक्षात्मक बैठक मिडिया राखेर गर्दैनन्, तर सरकारले लगाएको निषेधाज्ञा तोडेर आन्दोलनलाई शक्तिशाली बनाउनु पर्ने युवाहरूले दिएको सुझाव कमल थापाले मान्नु भएन। अनुभवी र पाका व्यक्ति भएकाले नवराज सुवेदी नेतृत्वलाई हामीले स्वीकारेका हौँ, तर अब उहाँबाट राजावादी आन्दोलन पार लाग्दैन। युवाहरूको नेतृत्वमा सशक्त आन्दोलन गर्ने गरी रणनीतिक छलफल भइरहेको छ। अबको आन्दोलन नयाँ सिराबाट अगाडि बढ्छ, नेपालले भने। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनमाथि समेत आफूले नेतृत्व नपाएका कारण राजावादी आन्दोलन कमजोर बनाउन भूमिका खेलेको आरोप रहेको छ। जेठ 14 गते गृह जिल्ला झापामा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले वर्षा लागिसकेकाले अब ठूलो आन्दोलन नहुने र उपयुक्त समयमा पार्टीले आन्दोलन गर्ने बताएका छन्। राप्रपाले गरिरहेको आन्दोलन राजसंस्था पुनर्स्थापना, हिन्दू राज्यसँगै देशमा सुशासन र विकासका लागि पनि भएको उनको भनाइरहेको थियो। लिङ्देनको यो अभिव्यक्तिपछि उनले नै सुवेदीको नेतृत्वमा भएको आन्दोलनलाई सहयोग नगरेको आरोप पनि लागेको छ। तर स्वागत नेपालले आन्दोलन कमजोर पार्न लिङ्देनको भूमिका नभएको र समीक्षात्मक बैठकमा लिङ्देन सहभागी नभएको विषयमा पनि शङ्का गर्ने ठाउँ नभएको दावी गरे। जेठ 21 गते लिङ्देन संसदको बैठकमा हुनुहुन्थ्यो। आन्दोलनलाई कमजोर बनाउन वा असहयोग गर्ने उद्देश्यले सहभागी नभएको जस्तो मलाई लाग्दैन, उनले भने। उहाँले व्यवस्था विरुद्ध संसदबाट सशक्त प्रतिवाद गरिरहनु भएको छ। उहाँले संसदको मोर्चाको नेतृत्व गर्नुहुन्छ, युवाले सडकको मोर्चाको नेतृत्व गर्नुपर्छ। तर उनले व्यवस्था विरुद्धको आन्दोलन सफल बनाउन बर्खायाम समेत उपयुक्त समय भएपछि आन्दोलनको कमान्डर सही नहुँदा उत्कर्षमा पुर्याउन नसकेको नेपालले आरोप लगाए। यता राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले राप्रपालाई मिनिमाइज गर्न षड्यन्त्र भइरहेको जिकिर गरे, तर कसबाट कसरी षड्यन्त्र भयो भन्ने विषय खुलाउन चाहेनन्। यद्यपि चैत 15 र जेठ 15 को आन्दोलनको समीक्षा गर्दा पुरानै प्रवृत्तिबाट राजावादी आन्दोलन अगाडि नजाने देखिएको श्रेष्ठले सुनाएका छन्। राजतन्त्रको एजेन्डा बोक्ने सबैभन्दा ठूलो शक्ति राप्रपा हो। 2062-63 को कठिन दिनमा समेत हामीले यो एजेन्डा बोक्यौँ। त्यस उपरान्त निरन्तर सदन र सडकमा आवाज उठायौँ। राप्रपाको निरन्तर प्रयासका कारण फागुन 25 गते राजा ज्ञानेन्द्र शाहको पक्षमा जनउभार आएको हो। त्यो त्यसै रातारात बनेको होइन। यो एजेन्डालाई वैधानिक रूपमा बोक्दै आएको राप्रपा र राप्रपाको नेतृत्वलाई मिनिमाइज गरेर आन्दोलन अगाडि बढाउने एउटा प्रयास भयो जुन असफल भयो, उनले भने। उनले चैत 15 र जेठ 15 को आन्दोलनमा राप्रपाले राजनीतिक नेतृत्व नगरेको हुँदा समस्या भएको निष्कर्ष सहित अब पूर्ण तयारीका साथ पार्टीले आन्दोलनलाई अगाडि बढाउने तयारी गरिरहेको दावी गरे। आइतबार रातिदेखि नै सामाजिक सञ्जालमा एउटा फोटो खुबै भाइरल भयो। झ्याप्प हेर्दा फोटो अनौठो देखिए पनि फोटोले भने बेग्लै कथा भनेको थियो। अवैध बाटो हुँदै अमेरिका पुगेका 35 जना नेपाली र अन्य 2 जना नेपालीले काँधमा सेतो बोरा बोकेर विमान अगाडि लस्करै उभिएको फोटोले डिपोर्ट भएर आउनेहरूका नियति बोलिरहेको थियो।
बोरा बोकेर विमानस्थल परिसरमा हिँड्दै गरेको दृश्यले उनीहरूको अवस्था दुःख र छटपटी झल्काइरहेको थियो। हुन त अमेरिकाले एकैपटक ठूलो संख्यामा नेपालीहरू डिपोर्ट गर्दैछ भन्ने सूचना केही दिन अघिबाट नै बाहिरिएको थियो। आइतबार 4:30 बजे नै उनीहरूलाई लिएर आएको जहाज काठमाडौँ ल्यान्ड हुने भनिए पनि रातको 9 बजेपछि मात्रै विमान आएको थियो। त्यसपछि विमान फिर्ता भएको थियो। अमेरिका पुगेका 37 जनाको खुसी, सपना र सुन्दर भविष्यको परिकल्पना। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता नरेन्द्र कुँवरका अनुसार पछिल्लो 5 महिनामा मात्रै विभिन्न तवरले अमेरिका पुगेका 163 जनालाई अमेरिकी सरकारले फिर्ता पठाएको छ, जसमध्ये आइतबार आएका 37 जना सबैभन्दा ठूलो संख्या हो। 37 जना मध्ये 5 जना महिला र 32 जना पुरुष रहेका छन्। यीमध्ये एकजना काठमाडौँका व्यक्ति डिभी भरेर अमेरिका पुगेका थिए। अर्का व्यक्ति भने विद्यार्थी भिजामा अमेरिका गएका थिए। डिभी भरेर अमेरिका गएका कारण कानुनी झमेलामा परेको बेलामै अमेरिकी सरकारले डिपोर्ट गर्ने निर्णय गरेको थियो। अन्य 35 जना भने तल्लो बाटो हुँदै जङ्गलै जङ्गल हिँडेर 3 देखि 6 महिना लगाएर अमेरिका पुगेका थिए। अवैध बाटो हुँदै अमेरिका छिर्दै गर्दा उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई अमेरिकी अदालतले नै नेपाल फर्काउने निर्णय गरेको थियो। भारतीय प्रान्त मध्य प्रदेशको इन्दौरबाट हनिमुन मनाउन भनेर भारतकै अर्को प्रदेश मेघालय पुगेको राजा रघुवंशी उनकै नवविवाहित पत्नी सोनम रघुवंशीकै षड्यन्त्रमा मारिएको घटना यतिबेला भारतीय सञ्चार माध्यमका प्रमुख शीर्षक बनिरहेको छ। उक्त हत्याकाण्डमा सोनम, उनका प्रेमी र भाडामा लगाइएका 3 युवकलाई मेघालय प्रहरीले पक्राउ गरिसकेको छ। उक्त घटनामा नयाँ नयाँ रहस्य खुलासा भइरहेका छन्। यसैबीच भारतीय पत्रिका अमर उजालाले पतिको हत्यापछि सोनाम नेपाल भाग्न चाहेको उल्लेख गरेको छ। गत मे 11मा विवाह गरेका राजा र सोनाम हनिमुन मनाउन भनेर मे 20 का दिन इन्दौरमा रहेको घरबाट मेघालय प्रस्थान गरेका थिए। तर मे 23 देखि उनीहरू एकाएक परिवारसँग सम्पर्कविहीन भए। प्रहरीलाई खबर भएपछि खोजीका क्रममा जुन 2 तारिखका दिन 29 वर्षीय राजा रघुवंशी मेघालयमा रहेको पूर्वी खासी पहाडको बेसाडोङ पल्सन नजिकै 150 फिट गहिरो खोँचमा मृत भेटिए, तर सोनाम बेपत्ता थिइन्। तर अन्तत उनी 17 दिनपछि सोमबार उत्तर प्रदेशको गाजीपुरमा फेला परिन्। उनैले मान्छे लगाएर पतिको हत्या गराएको आरोपमा यतिबेला उनी प्रहरीको हिरासतमा रहेकी छन्। हत्या आरोपमा प्रहरीले उनीसँगै उनका प्रेमी भनिएका राजा कुशवाहा, विक्की ठाकुर, आनन्द र आकाशलाई पनि गिरफ्तार गरेको छ। चीनमा सवारी साधनको बिक्री मे महिनामा उल्लेखनीय रूपमा वृद्धि भएको छ। सरकारले नयाँ सवारी किन्नेलाई प्रोत्साहन गर्न ल्याएको योजना प्रभावकारी बनेपछि बिक्रीमा यस्तो सुधार देखिएको हो। गत मे महिनामा करिब 29,30,000 भन्दा बढी सवारी बिक्री भएका छन्, जुन अघिल्लो वर्षको सोही महिनाको तुलनामा 13% बढी हो। सरकारले पुराना सवारी फेरेर नयाँ सवारी खरिद गर्न चाहने व्यक्तिहरूलाई सहयोग स्वरूप विशेष छुट प्रदान गर्दै आएको छ। यो कार्यक्रमलाई यो वर्ष अझ विस्तार गरिएको छ, जसले उपभोक्तालाई थप सहजता प्रदान गरेको छ। यो योजना मार्फत मात्र यो वर्षको पहिलो 5 महिनामा 41 लाख भन्दा बढी नयाँ सवारी बिक्री भएको जानकारी प्राप्त भएको छ। बिजुलीबाट चल्ने सवारी साधन विद्युत सवारीको उत्पादन र बिक्री दुवैमा पनि उल्लेखनीय वृद्धि देखिएको छ। मे महिनामा करिब 11,70,000 उत्पादन हुँदा 10,20,000 भन्दा बढी बिक्री भएका छन्। साथै यो वर्षको पहिलो 5 महिनामा मात्रै झन्डै 88 लाख सवारी बिक्री भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा करिब 9% बढी हो। भारतको महाराष्ट्र राज्यमा अत्यधिक भिड भएको लोकल रेलको यात्राका क्रममा यात्रुहरू रेलबाट खस्दा कम्तीमा 4 जनाले ज्यान गुमाएका छन् भने 9 जना गम्भीर घाइते भएका छन्। उक्त दुखद घटना सोमबार मुब्रा रेलवे स्टेसन नजिकै भएको हो, जुन मुम्बई सहरबाट करिब 44 किलोमिटर टाढा पर्छ। रेल प्रशासनका अनुसार दुई लोकल रेलहरू एकअर्कासँग नजिकैबाट गुडिरहेकै समयमा दुवै रेलका ढोकामा झुन्डेर यात्रा गरिरहेका यात्रुहरू आपसमा ठोकिएका थिए, जसका कारण केही यात्रु रेलबाट खसेका थिए। स्वास्थ्य अधिकारी कैलाश पावरका अनुसार घटनामा 13 जना घाइते भएका थिए, जसमध्ये 4 जनाको दुखद निधन भएको छ। गम्भीर घाइतेहरूको विशेष उपचार भइरहेको छ। हाल 7 जना छत्रपति शिवाजी महाराज अस्पतालमा भर्ना भएका छन्। मध्य रेलका प्रवक्ता सोनपिल धनराज निलाले यसलाई रेल ठोकिने दुर्घटना नभई अत्यधिक भिडका कारण भएको घटना भएको स्पष्ट पारे।
प्रशासनले घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराखी राहत तथा उद्धार कार्यमा तीव्रता दिएको छ। साथै घटनाबारे विस्तृत छानबिन सुरु भएको जानकारी दिएको छ। यसैबीच महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारप्रति समवेदना व्यक्त गरेका छन्। 16औं अन्तर्राष्ट्रिय पूर्वाधार लगानी सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डल मकाओ प्रस्थान गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसहित नेपाल लगानी बोर्डका सदस्यहरू, कार्यान्वयन समितिका सहसचिव सुशील बहादुर ढकाल लगायतको टोली मकाओ प्रस्थान गरेको हो। सम्मेलन जेठ 16देखि 20 गतेसम्म मकाओमा हुँदैछ। प्रस्थान गर्नु पूर्व विमानस्थलमा कुराकानी गर्दै अध्यक्ष सिंहले चिनिया निर्माण व्यवसायको निमन्त्रणामा सम्मेलनमा सहभागी हुन लागेको बताएका छन्। उनले मकाओ सरकारको आयोजनामा हुन लागेको पूर्वाधार लगानी सम्मेलनमा नेपालले हरेक वर्ष भाग लिँदै आएको जानकारी दिए। नेपालमा लगानीका धेरै सम्भावना रहेको र लगानीको बारेमा आफूहरूले पैरवी गर्दै आएको बताए। नेपालमा लगानीको सम्भावनाबारे पनि एउटा सत्र आयोजना गरिएको र त्यसमा नेपालको तर्फबाट लगानीको बारेमा जानकारी गराइने बताए। सबैलाई फाइदा हुने गरी लगानी गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। उनले भने, नेपालमा लगानीको सम्भावनाबारे पनि एउटा सत्र छ। निर्माण व्यवसायी महासंघको नेतृत्व गर्दै मैले पनि सहभागिता जनाएको छु। लगानीमा सबैको शेयर भन्ने नारा छ। सबैलाई फाइदा हुने गरी लगानी गर्न आवश्यक रहेको छ। त्यो लगानीमा सबै लगानीकर्ता, लगानी गर्ने मुलुक र त्यहाँका जनतालाई लाभ हुने बारेमा छलफल गर्नेछौँ। 9 तारिखदेखि 13 सम्म चीनको विशेष प्रशासनिक क्षेत्र मकाओमा यो समिट हुँदैछ। यो 16औं सम्मेलन हो। अध्यक्ष सिंहले हरेक वर्ष नेपालमा लगानीको सम्भावनाबारे पैरवी गर्दै आएको र अहिले कानुनको हिसाबले पनि नेपालमा लगानी गर्न सहज बनेको भन्दै लगानी बढी भित्रनेमा आशावादी रहेको बताएका छन्। हमासका गाजा प्रमुख मोहम्मद सिनवारको शव फेला परेको र पहिचान गरेको इजरायली सेनाले जनाएको छ। सिनवारको शव गाजाको दक्षिणमा रहेको खान युनिसमा रहेको युरोपेली अस्पताल मुनिको सुरुङमा फेला परेको आइतबार इजरायली रक्षा बल आइडिएफले बताएको हो। डिएनए परीक्षण मार्फत सिनवारको शव पहिचान गरिएको बताइएको छ, तर हमासले अहिलेसम्म सिनवारको मृत्युको सार्वजनिक रूपमा पुष्टि गरेको छैन। हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीका अनुसार मे 13 मा भएको हवाई आक्रमणमा 49 वर्षीय सिनवारको मृत्यु भएको थियो। यो आक्रमणमा परेर 28 जनाको मृत्यु भएको थियो, अन्य कैयौँ घाइते भएका थिए। हमासको रफा ब्रिगेडका कमान्डर मोहम्मद सबानेहको शव पनि सिनवारको शव नजिकै फेला परेको आइडिएफले बताएको छ। सिनवार र सबानेहसँग सम्बन्धित धेरै वस्तुहरू फेला परेको र साथै केही अन्य गुप्तचर जानकारीहरू पनि फेला पारेको अझ अगाडि आइडिएफले भनेको छ। यी सबैलाई थप अनुसन्धानको लागि पठाइएको भनिएको छ। आक्रमण स्थलमा अन्य शवहरू पनि फेला परेका छन्, जसको पहिचान भइरहेको बताइएको छ। अभिनेता राजेश हमालको जीवन, सिनेमा र जीवनका विविध आयाम समेटिएको पुस्तक युगदेखि युगसम्म आगामी भदौमा बजारमा आउने भएको छ। पुस्तकको प्रकाशक फाइन प्रिन्टले भदौ दोस्रो सातासम्म पुस्तक सार्वजनिक भइसक्ने जनाएको छ। अभिनेता हमालको जन्मदिनको अवसरमा सोमबार राजधानीमा पुस्तकको अनावरण समेत गरिएको थियो। कार्यक्रममा अभिनेता हमाल र पुस्तक प्रकाशक फाइन प्रिन्टका प्रमुख कार्यकारी अधिकृत निरज भारीले संयुक्त रूपमा आवरण अनावरण गरे। बहुप्रतीक्षित एवं महत्वाकांक्षी साहित्यिक घटनामध्ये एक हमालको पुस्तक युगदेखि युगसम्म प्रकाशनको घोषणा गर्न पाउँदा हामी हर्षित रहेका छौँ, फाइन प्रिन्टका भारीले भने। यो पुस्तकमा लामो समयदेखि काम भइरहेको थियो। यसपालि पाठकलाई दशैंको कोसेली होस् भन्ने हाम्रो अभिप्राय रहेको छ। प्रकाशन यात्रामा हाम्रा लागि विशेष अर्थ राख्ने पुस्तक हो यो। हमालको 35 वर्ष लामो फिल्म करियर अहिलेसम्म सार्वजनिक नभएको उनको व्यक्तिगत जीवन, परिवार एवं समाज र अन्य विभिन्न विषयवस्तु समेटिएका छन्। लेखक एवं पत्रकार यज्ञेशसँगको सहकार्यमा पुस्तक तयार पारिएको प्रकाशक फाइन प्रिन्टले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार कृष्णलाल गोजा श्रेष्ठको 73 वर्षको उमेरमा सोमबार आफ्नै निवासमा हृदयघातबाट निधन भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनका अग्रज एवं समाजसेवी श्रेष्ठको मध्यपुर थिमी नगरपालिका 4 तछुतोमा रहेको निवासमा निधन भएको हो। उनको पार्थिव शरीरमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र पार्टी महासचिव देव गुरुङले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरे।
त्यस्तै केन्द्रीय सदस्य एवं पूर्व मन्त्रीहरू शशि श्रेष्ठ, केन्द्रीय नेताहरू दिलीप कुमार श्रेष्ठ, प्रतिमा श्रेष्ठ, डीपी ढकाल, देवेन्द्र श्रेष्ठ, रामप्रसाद सापकोटा लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। यस्तै पार्थिव शरीरमा विराट नेपाल भाषा साहित्य गुठीको झण्डा समेत ओढाइएको थियो। नेताहरूले श्रेष्ठको निधनले भक्तपुरमा माओवादी आन्दोलनको एक युगको समाप्त भएको प्रतिक्रिया दिँदै उनको योगदानलाई पार्टीले कहिल्यै बिर्सन नहुने बताएका थिए। उनको सोमबार नै दक्षिण बाराहिनीमा रहेको घाटमा दाह संस्कार गरिएको जनाइएको छ। प्रतिनिधि सभा बैठक बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सोमबार दिउँसो बसेको बैठकमा प्रतिपक्षी दलहरूले अवरोध गरेपछि आधा घण्टाका लागि स्थगित भएको प्रतिनिधि सभा बैठक सूचना टाँसेर बुधबार 1 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले भिजिट भिजा प्रकरणको निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गर्न गृहमन्त्री रमेश लेखकलाई सुझाव दिएको छ। राष्ट्रिय सभाको हिजोको बैठकको आकस्मिक समयमा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले गृहमन्त्री पदमा बहाल रहन्जेल मातहतको निकायले निष्पक्ष छानबिन गर्न नसक्ने जिकिर गरे। अमेरिकाको एरिजोना र हवाईबाट डिपोर्ट भएर काठमाडौँ आइपुगेका 32 जनालाई प्रहरीले सामान्य सोधपुछपछि घर पठाएको छ। आइतबार राति 32 जना पुरुष र 5 जना नेपाली महिला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। अमेरिकाले उनीहरूलाई ओम्नी एयर इन्टरनेसनलको विमान चार्टर गरेर नेपाल पठाएको थियो। उनीहरूमध्ये 5 महिलासहित 32 जना अवैध तरिकाले अमेरिका प्रवेश गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। 2 जना चाहिँ वैधानिक बाटोबाट नै अमेरिका गएको भेटिएको मानव बेचबिखन ब्युरोका प्रवक्ता एसपी नरेन्द्र कुँवरले बताएका छन्। उनले भने एकजना डिभी परेर र अर्का एकजना अध्ययन गर्न अमेरिका पुगेर निष्कासनमा परेको देखिन्छ। उनीहरू अमेरिकाको एरिजोना र हवाई हुँदै बङ्गलादेशको ढाका ट्रान्जिट भएर नेपाल आइपुगेका हुन्। डिपोर्ट भएका मध्ये एकजनासँग मात्रै नेपाली राहदानी भेटिएको छ। अरू चाहिँ त्यहाँको अध्यागमनले जारी गरेको ट्राभल डकुमेन्ट लिएर फर्किएका हुन्। सन् 2022मा अमेरिका प्रवेश गर्नेहरू र 2025 मार्चमा अमेरिका पुगेकाहरू पनि फर्केका छन्। आफ्ना सामान उनीहरूले बोरामा लिएर फर्केको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। एकजना अधिकृत भन्छन्, फर्केकाहरू सबै सामान्य देखिन्छन्। विभिन्न बाटो हुँदै पानामा जङ्गल छिचोलेर मेक्सिको बोर्डरबाट उनीहरू अमेरिका प्रवेश गरे। त्यहाँ प्रवेश गरेपछि धेरैजना शरणार्थीको मान्यता पाउने सङ्घर्षमा लागे, तर शरणार्थीको मान्यता नपाउँदै निष्कासनमा परे। उनीहरूलाई लामो समयदेखि अमेरिकाको इमिग्रेसन कस्टम इन्फोर्समेन्टले थुनामा राखेर निष्कासन गरेको भेटिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले वार्ताको सक्रियता बढाएपछि विपक्षी दल अघिल्ला दिनभन्दा बढी खुसी देखिएका छन्। प्रतिनिधि सभाको बैठक अवरुद्ध भएर घण्टौं पर्खनु पर्दाको दिगदारीपन त एकातिर छँदैछ, अर्कातिर सत्ता साझेदार ठूलो दल काङ्ग्रेस नै कुराकानीमा आएपछि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उत्साहित भएका हुन्। यत्रो संसदीय इतिहास बोकेको पार्टी हामीसँग वार्ताका लागि आएको छ। सदनको विषय कहाँ पुगेर अन्त्य हुन्छ टुङ्गो छैन, तर काङ्ग्रेस नै वार्तामा आउनुपर्ने अवस्था बन्यो। यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ, रासोपाका एक सांसदले भनेका छन्। काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन समितिको माग गर्दै 2080मा बसेको संसद अवरोधले रासोपाका सभापति सहकारी ठगी प्रकरणमा कारागारमा रहेका छन्। काङ्ग्रेससँग रासोपाको सम्बन्ध निकै बिग्रिएको छ। सुरुवातमा रासोपाले तत्कालीन गृहमन्त्री लामिछानेमाथि काङ्ग्रेसले अपनाएकै शैलीमा भिजिट भिजा प्रकरणलाई चर्काउने सुरु गरेको थियो र गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउने पक्षमा उभिएको थियो। नेकपा माओवादी केन्द्रले पनि साथ दिँदा रासोपालाई आफ्नो बटम लाइनमा मद्दत मिल्यो। जेठ 13 र 14 गते विपक्षीले गृहमन्त्रीको राजीनामा माग गर्दै सदन चल्न दिएनन्। जेठ 15 गते बजेट प्रस्तुत गर्न दिए। जेठ 20 देखि बजेटमाथि छलफल गर्ने तय भए पनि विपक्षी तयार नहुँदा प्रतिनिधि सभा बैठक सरेको सरिरहेको छ। सत्तापक्षीय सांसद सधैँ आएर पर्खनु र उसै पर्खनु परेकोमा आक्रोशित समेत रहेका छन्। यसबीचमा गृहमन्त्रीले राजीनामा पनि नदिने र छानबिनका लागि पनि समिति पनि नबनाउने अडानमा काङ्ग्रेस एमाले देखियो। पहिले गृहमन्त्रीले सदनमा उठेको प्रश्नको जवाफ दिन पाउनुपर्ने मत सत्तारूढको रहेको थियो, जुन प्रस्तावमा विपक्षी माओवादी रासोपा एकीकृत समाजवादीले अस्वीकार गरे।
जेठ 19 गते प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भयो, तर सहमति जुट्न सकेन। त्यसपछि विपक्षीले भिजिट भिजा प्रकरणमा वैदेशिक रोजगार ऐन 2064 पछिको गृहमन्त्रीको कार्यकालकै छानबिन गर्ने प्रस्ताव अघि सारे। सत्तापक्ष तयार भएन। अख्तियारले अनुसन्धान गरिरहेकाले छानबिन समिति वा न्यायिक आयोग बनाउन नसकिने जवाफ सत्तापक्षको रहेको थियो। सदन अवरोध लम्बिँदै जाँदा काङ्ग्रेस माओवादी रासोपाले संवादको वातावरण बनाएको छ। गड्यौली टारमा करेन्ट लागेर आज एक किशोरीको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 15 वर्षीय निर्मला कुमाल रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले अर्थतन्त्रमा देखिएका समस्याहरू आगामी मौद्रिक नीति मार्फत सुधारको प्रयास गरिने बताएका छन्। नेपाल राष्ट्र बैंक धनगढी शाखाले सोमबार आयोजना गरेको नेपाल उद्योग वाणिज्य महासंघ, कैलाली बैंक तथा वित्तीय संस्था, विभिन्न सङ्घ संस्था, कृषि कर्जा लिएका ऋणी तथा अन्य सरोकारवाला निकायका प्रतिनिधिसँगको छलफलमा उनले कोभिड लगायतका अन्य विभिन्न घटनाले अर्थतन्त्रमा केही समस्या पैदा गरेकाले समस्याको पहिचान गरेर समाधान गरिने बताएका छन्। गभर्नर पौडेलले आफू गभर्नर भएर आएपछि जनताका समस्याका आधारमा नीति बनाउने उद्देश्य लिएको बताएका छन्। जस अन्तर्गत मध्य पहाडी लोकमार्ग हुँदै जेठ 23 गते सरकारवालाको गुनासो सुन्दै धनगढी आइपुगेको उनले अवगत गराए। उनले भने, सरोकारवालाहरूका गुनासाका आधारमा आगामी मौद्रिक नीति बनाउनेछु। गभर्नर पौडेलले आर्थिक गति चलायमान बनाउन र समस्या समाधान गर्न बैंक तथा वित्तीय संस्था व्यवसायी बीचको सम्बन्ध सुधारमा जोड दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय आपतकालमा 2000 भन्दा बढी स्वास्थ्य जनशक्ति थप्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बिरामीको चाप अनुसार लामो समयदेखि थप हुन नसकेका अर्थ मन्त्रालयसँगको सहमतिमा स्वास्थ्य जनशक्ति थप गर्न प्रक्रिया अघि बढाएका थिए। यसका लागि मन्त्रालयका सहसचिव ऋषि आचार्यको नेतृत्वमा आन्तरिक कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलले 2102 जनशक्ति थप गर्न सकिने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन दिएको छ। यसमा अस्पताल तहमा थप गर्न सकिने प्राविधिक जनशक्तिको सङ्ख्या अधिक रहेको छ। संसदको गतिरोध अन्त्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 बुँदे प्रस्ताव अघि सारेको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएपछि नेकपा माओवादी केन्द्र, रासोपा लगायत प्रतिपक्षी दलहरूले संसदमा गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएका छन्। सत्ताबाट बाहिर परेपछि विक्षिप्त बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि राजावादीको आन्दोलन देखाएर सरकारमा भाग पाइन्छ कि भनेर प्रयास गरे। त्यो सम्भव भएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निम्ता नदिएको कुरालाई पनि प्रचण्डले आफ्नो सत्तारोहणकै दाउका रूपमा उपयोग गर्न सकिन्छ कि भनेर कम्फर्टेबल डक्ट्रिन ल्याए। त्यसमा पनि असफल भए। दाहाल दिल्लीसँग जति कम्फर्टेबल भए पनि ओलीको दाल गलाउन उनी असमर्थ रहे। अहिले उनी गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सदन अवरुद्ध गरिरहेका छन् र काङ्ग्रेससँगै सत्ताको लागि बार्गेनिङ गरिरहेका छन्। एमाले नेतृत्वको सरकारसँग एउटा माग राखेर सदन अवरुद्ध गर्ने र काङ्ग्रेससँग वार्ता गरेर सत्तामा भाग खोज्ने अनौठो फर्मुला प्रचण्डले लगाइरहेका छन्। गत शुक्रबार प्रचण्डकै उक्साहटमा रासोपाका नेताहरूले काङ्ग्रेससँगै वार्ता भन्दै सिंहदरबारमा केही समय संयुक्त रूपमा कालो चिया खाए। शनिबार प्रधानमन्त्री ओली विराटनगर गएको मौका छोपी प्रचण्ड बुढा नीलकण्ठ गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चिसो पिएर फर्किए। अनि आइतबार पनि माओवादी नेताहरूले काङ्ग्रेस नेताहरूसँग संयुक्त बैठक गरे। बैठकमा उनीहरूले एमाले विरुद्ध उजुरी गरे। सम्भवतः माओवादी र रासोपाले उठाएका माग सुन्ने यो देशमा कुनै अवैधानिक र औपचारिक निकाय छैन। त्यसैले काङ्ग्रेस नेताहरू सामु बलेन्द्र आँसुका धारा बगाउँदै ओलीसँगको साथ छोडिदिन पुकारा गरे। तर प्रचण्डको अरनय रोदनले तत्काल यो सत्ता गठबन्धनको एक छेउको रौँ पनि हल्लिने अवस्था छैन। काङ्ग्रेसभित्रको महाधिवेशन लक्षित खेलकुद, भू राजनीतिक परिस्थिति र स्वयं संसदभित्रकै अङ्कगणित पनि माओवादीको माग अनुकूल छैन। तैपनि प्रचण्ड ढल्यो ढल्यो गीत गाउँदै हिँडेका छन्। काङ्ग्रेस र एमाले नेतृत्वबीच अविश्वास बढाउने गरी अनेक अस्त्रको प्रयोग उनले गरिसके।
तर ती सबै अस्त्र भुत्ते भएका छन्। पछिल्लो पटक गृहमन्त्री र भिजिट भिजाको नारा लगाएर पनि प्रचण्डको दाउँ पूरा हुन सक्ने अवस्था छैन। प्रचण्डले बुझ्नुपर्छ कि यो सरकार त्यत्तिकै बनेको छैन। संसदका दुई ठूला शक्ति मिल्ने भनेको अपवादको र अन्तिम विकल्प नै हो। यसपछि अर्को कुनै विकल्प संसदले दिन सक्दैन। यो विकल्प असफल हुँदा काङ्ग्रेस र एमाले एकसाथ असफल हुनेछन् र मौजुदा संसद नै असफल हुनेछ भन्ने कुरा ओली र देउवाले राम्रैसँग बुझेका छन्। प्रचण्डलाई यही सरकारमा रहेका अरू कतिपय दुर्गन्धित मन्त्रीहरूको राजीनामा चाहिएको छैन। रमेश लेखक जस्ता शालीन, भद्र र निष्कलङ्क नेतामाथि प्रश्न उठाएर उनी आफ्नो शक्ति र साखमा क्षति पुर्याइरहेका छन्, आफ्नै समर्थक घटाइरहेका छन्। सरकारमा रहेर ताण्डव मचाइरहेका दीपक खड्काको राजीनामा माग्न नसक्ने प्रचण्डले गृहमन्त्रीको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्नु भनेको आफै नाङ्गिनु हो, आफ्नो वास्तविक हैसियत र परिचयको खुलासा गर्नु हो। रमेश लेखक यो गठबन्धन बनाउन खटिएका नेता हुन्। यो सरकार अहिलेसम्म चल्नुमा लेखकको खास योगदान रहेको छ, तर समझदारीपूर्ण भूमिका पनि रहेको छ। आउँदो निर्वाचनसम्मै सँगै जाने गरी काङ्ग्रेस एमाले समझदारी निर्माण गर्न उनले भूमिका खेलेकै कारण कतिपय बाह्य शक्तिहरू उनीसँग चिढिएका छन् र उनीमाथि प्रहार गर्न खोजिरहेका छन्। त्यसैको आँड लिएर प्रचण्ड समेत लेखकमाथि खनिनु भनेको बेइमानीको पराकाष्ठा हो। अझ प्रचण्ड त यति अनैतिक तवरले प्रस्तुत हुँदैछन् कि देशमा भ्रष्टाचार यही सरकार आएपछि सुरु भए जस्तो गर्दैछन्, जबकि 2063 साल यता सबैभन्दा बढी सत्तामा हालीमुहाली गर्ने माओवादी नै हो। एकाध वर्ष बाहेक माओवादी मुस्किलले सत्ता बाहिर बसेको छ। सत्तामा हुँदा गरिने जे जति सेटिङका कामहरू छन् ती कुनैमा पनि माओवादी अछुतो छैन। हिजो विमानस्थलबाट नक्कली कागजातका आधारमा मानव तस्करी गर्ने र सुन ओसार पसारसम्मका गिरोहमा माओवादी नेताहरूका एकपछि अर्का सन्तान जोडिँदा ढुक्कले सरकारमै बसेर निच्च दाँत देखाउने प्रचण्ड अहिले विवाद आउन साथ कारबाहीमा पर्ने केही कर्मचारीलाई देखाएर लेखकमाथि आक्रमण गरिरहेका छन्। राजनीतिको सामान्य कखरा जानेको व्यक्तिले बुझेको छ कि प्रचण्डले लगाइरहेको नैतिकताको नारा सत्ता गुमाउनु पर्दाको छटपटी हो। यो गठबन्धन बनाउँदा रमेश लेखकले खेलेको भूमिका थाहा पाएपछिको विषवमन हो। यो सरकार कुनै विदेशीले बनाइदिएको होइन, बरु नेपालको राजनीतिमा सधैँ गिद्धे दृष्टि राख्ने बाह्य शक्तिले नचाहेको नेपालको अर्ग्यानिक सरकार हो यो। जुन शक्तिलाई यो सरकार मन परेको छैन तिनैलाई खुसी पार्ने गरी प्रचण्ड अहिले छाती पिट्दै अरण्य रोदन गर्दैछन्। राष्ट्रिय स्वाभिमानमा अडेको सरकारका एक निष्ठावान गृहमन्त्रीमाथि प्रहार गर्दैछन् र सार्वभौम संसदलाई आफ्नो हठको बन्धक बनाउन खोज्दैछन्, जुन जननिर्वाचित संसद र सांसदहरूकै अवहेलना हो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।